2081 को समसामयिक वैशाख, जेष्ठ, असार, साउन, भाद्रको। 2081 वैशाख महिनाको समसामयिक। 2081 वैशाख 1 गते निर्मल पूर्जाले 44औं पटक 8000 भन्दा अग्ला हिमालहरू चढे। त्यसैगरी त्यही दिन नेपालको दिपेन्द्र सिंह एरीले चाहिँ ओमनमा भइरहेको कतार विरुद्धको खेलमा 6 बलमा 6 छक्का प्रहार गरे, कमरान खान बलिङ गरिरहेको बेलामा। त्यो चाहिँ दिपेन्द्र सिंह एरी सबै फर्मेटको पाँचौं खेलाडी र T20Iमा विश्वको तेस्रो खेलाडी बन्न गए। त्यसैगरी 1 गतेकै दिन थमेल र दरबार मार्ग 24 घण्टा खुल्ला रहने घोषणा भएका थियो। 2081 वैशाख 2 गते जिब्रा छेद्ने जात्रा, बिस्का जात्रा, भक्तपुर। बुद्ध कृष्ण श्रेष्ठले 9 पटक जिब्रा छेदेका थिए। त्यसैगरी 2081 वैशाख 3 गते धादिङको सिस्ने खोलादेखि काठमाडौँको नागढुङ्गा दह चौकसम्म 2688 मिटर लम्बाइ सुरुङ मार्ग ब्रेक थ्रु नेपालको पहिलो सुरुङ मार्ग थियो। उद्घाटन प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। 2081 वैशाख 6 गते 12 महालेखा परीक्षकमा नियुक्त हुनुभयो तोयम राई। त्यसमै पहिलो महालेखा परीक्षक चन्द्रबहादुर थापा 2016 असार 15 गते हुनुभएको थियो।
2081 वैशाख 11 र 12 गते, अप्रिल 23 र 24 कतारका राजा अमिर शेख तमिम हमाद अल थानी दुई दिने राजकीय भ्रमणमा नेपाल आएका थिए। त्यो दिन चाहिँ नेपालमा सार्वजनिक बिदा दिएको थियो। त्यसैगरी 2081 वैशाख 15 गते इलाम 2मा उपनिर्वाचन भएको थियो। त्यहाँ एमालेका नेता सुहाङ नेवाङ विजयी हुनुभएको थियो। त्यसैगरी बझाङमा पनि उपनिर्वाचन भएको थियो, बझाङ 1-1मा। त्यहाँ पनि एमालेका नेता दमन कुमार भण्डारी विजयी हुनुभएको थियो। त्यसैगरी 2081 वैशाख 16 र 17 गते, 16 र 17 गते तेस्रो लगानी सम्मेलन भएको थियो। त्यसमा चाहिँ 55 देशका उपस्थिति थियो। 2081 वैशाख 20 गते 100 रुपियाँको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरियो। त्यसैगरी 2081 वैशाख 26 गते सुनकोशी मरिङ डाइभर्सन सुरुङ ब्रेक थ्रु 13.3 किलोमिटर उद्घाटन चाहिँ प्रधानमन्त्री पुष्पकमल दाहालले गर्नुभएको थियो। त्यसैगरी 2081 वैशाख 30 गते कामीरिता शेर्पाले 29औं पटक सगरमाथाको आरोहण गरेका थियो। 2081 जेष्ठ महिनाको 2081 जेष्ठ 7 गते प्रधानमन्त्री पुष्पकमल दाहालले चौथो पटक विश्वासको मत लिएको थियो। कुल मत 158, पक्षमा मत 157, विपक्षमा 0 र तटस्थ एउटा। त्यसैगरी 2081 जेष्ठ 9 गते कामीरिता शेर्पा तेस्रो पटक सगरमाथा आरोहण गरेका थियो। पहिलो पटक सन् 1994 मे 13मा चढेका थिए।
2081 जेष्ठ 15 गते बजेट भाषण भएको थियो। कुल बजेट 18 खर्ब 60 अर्ब 30 करोड थियो। चालु 11 खर्ब 40 अर्ब 66 करोड, पुँजीगत 3 खर्ब 52 अर्ब 35 करोड, वित्तीय व्यवस्था 3 खर्ब 67 अर्ब 28 करोड, राजस्व 12 खर्ब 60 अर्ब 30 करोड, आन्तरिक ऋण 3 खर्ब 30 अर्ब, वैदेशिक ऋण 2 खर्ब 17 अर्ब 67 करोड, हस्तान्तरण 4 खर्ब 8 अर्ब 27 करोड, वैदेशिक अनुदान 52 अर्ब 33 करोड थियो। 2081 वैशाख 29देखि असार 5सम्म आइएलओको 112औं सम्मेलन 187 देशको प्रतिनिधित्व थियो। नेपालको राष्ट्रपति रामचन्द्र पौडेल जेठ 29देखि असार 5सम्म 9 दिन स्विजरल्यान्ड र जर्मनी भ्रमण असार 1 गते गर्नुभएको थियो। त्यसैगरी 2081 असार महिनाको 2081 असार 3 गते अन्तर्राष्ट्रिय क्रिकेटमा सन्दीप लामिछाने 100 विकेट लिए। विश्वको दोस्रो छिटो 100 विकेट लिने खेलाडी भयो। 2081 असार 4 र 5 गते नेपालको चितवनमा अन्तर्राष्ट्रिय कृषि सम्मेलन भएको थियो। त्यसैगरी 2081 4देखि 7 गतेसम्म विश्व बैङ्क अन्तर्गतको अन्तर्राष्ट्रिय विकास सङ्घ IDA 21को बैठक काठमाडौँमा भएको थियो। त्यसैगरी 2081 असार 8 गते गायन रियालिटी सो नेपाल आइडियल सिजन 5को उपाधिको विजेता करण परियार बर्दियाका हुनुभएको थियो। ट्रफीसहित 25 लाख अनि फर्स्ट रनर अप पोखराकी सलोमी गुरुङ हुनुभएको थियो। 2081 असार 15 21औं धान दिवस 2061बाट मनाउन सुरु भएको थियो। 2081को नारा जलवायु मैत्री कृषि, धान उत्पादनमा समृद्धि। त्यसैगरी धान नै जीवन हो भन्ने नाराका साथ सन् 2004 लाई युएनले अन्तर्राष्ट्रिय धान दिवस मनाएको थियो। त्यसैगरी 2081 असार 28मा पुष्पकमल दाहाल प्रचण्डले चाहिँ विश्वासको मत लिएको थियो। पहिलो पटक उहाँले 2079मा, दोस्रो पटक 2079, तेस्रो पटक 2080, चौथो पटक 2081, पाँचौँ पटक 2081 असार 28 गते लिँदा असफल हुनुभएको थियो।
2081 असार 30 गते केपी शर्मा ओली चौथो पटक प्रधानमन्त्रीमा नियुक्ति हुनुभएको थियो। त्यसैगरी तेस्रो पटक 2078 बैशाख 30 गते हुनुभएको थियो। त्यसैगरी दोस्रो पटक 2074 फागुन 3 देखि 2078 बैशाख 30 सम्म हुनुभएको थियो। त्यसैगरी पहिलो पटक 2072 असोज 15 देखि 2073 साउन 19 गतेसम्म हुनुभएको थियो। त्यसैगरी 2081 असार 31 गते केपी शर्मा ओली शपथ ग्रहण गर्नुभएको थियो।
2081 साउन 6 गते विश्वासको मत केपी शर्मा ओलीले लिनुभएको थियो, जसमा 275मा उहाँले 188 प्राप्त गर्नुभएको थियो। त्यसैगरी 2081 साउन 9 गते पाइलट मनिष शाक्य बाहेक 18 जनाको मृत्यु भएको थियो शौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदाखेरि। काठमाडौँमा दुर्घटना भएको थियो त्रिभुवन एयरपोर्टमा। काठमाडौँबाट पोखराको लागि उडेको थियो सिचेकको लागि। त्यसैगरी 2081 साउन 10 गते 27औं मुख्य सचिव, पहिलो महिला मुख्य सचिव लीलादेवी गतौला हुनुभएको थियो। 2081 साउन 11 गते सुनसरीको भेदेतारमा 50 मिटर लामो स्काई वाक सञ्चालनमा आयो। त्यसैगरी 2081 साउन 19 गते 28औं मिस नेपाल आसमा कुमारी केसी हुनुभयो। त्यसैगरी 2081 साउन 21 गते बङ्गलादेशकी प्रधानमन्त्री भारतमा आएका थिइन् सरकारी आरक्षणको विरुद्ध भएको आन्दोलनको कारणले। त्यसैगरी 2081 साउन 23 गते एयर डाइनास्टिकको हेलिकप्टर दुर्घटनाग्रस्त भएको थियो नुवाकोटको शिवपुरी गाउँपालिकाको सूर्यचौरमा रसुवा जाँदै गरेको बेला 4 चीनका यात्री र पाइलटको निधन भएको थियो कमजोर भिजिबिलिटीको कारणले। त्यसैगरी 2081 साउन 32 गते हिमताल विस्फोटको कारण आएको बाढीले घर, होटल र स्कुल बगाएको थियो। सोलुखुम्बुको पासाङ ल्यामो गाउँपालिका वार्ड नम्बर 5 थामे गाउँमा एकजना बेपत्ता, 7 जना उद्धार भएको थियो। त्यही दिन चाहिँ चितवनलाई पूर्ण खोप सुनिश्चित जिल्ला घोषित गरेको थियो।
2081 भाद्र 3 गते राष्ट्रिय सूचना दिवस थियो। 18औं सूचना दिवस मनाइयो। नारा चाहिँ सूचना हाम्रो अधिकार, सुशासन र विकासको आधार थियो। सूचनाको हक सम्बन्धी ऐन 2064 कार्यान्वयनमा आएको दिनबाट मनाउन थालिएको थियो। त्यसैगरी 2081 भाद्र 6 गते टिकटक खुलियो। 2080 कार्तिक 27 गते बन्द गरेको थियो। त्यसैगरी 2081 भाद्र 8 गते मिस्टर नेपाल वर्ल्ड 2024 झापाका सन्तोष लोक्सम हुनुभयो। भियतनाममा नोभेम्बरमा हुने मिस्टर वर्ल्ड 2024लाई प्रतिनिधित्व गर्ने।
2081 भाद्र 13 गते 28औं मुख्य सचिव एक नारायण अर्याल नियुक्त हुनुभयो। त्योभन्दा अगाडि 27औं मुख्य सचिव लीलादेवी गतौला थियो। 26औं मुख्य सचिव डाक्टर वैकुण्ठ अर्याल थियो। नेपालको पहिलो मुख्य सचिव चन्द्रबहादुर थापा थियो। राष्ट्रपतिद्वारा बेपत्ता पारिएको व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग विधेयक 2081 त्यही दिन प्रमाणीकरण भयो।
2081 भाद्र 14 गते मदन पुरस्कार 2080 मोहन मैनालीलाई प्रदान गरियो मुकाम रणमैदान कृतिको लागि। त्यसैगरी जगदम्बा श्री पुरस्कार 2080 प्राधा योगेन्द्र प्रसाद यादवलाई प्रदान गरियो। त्यसैगरी 2081 भाद्र 15 गते 27औं पुस्तकालय दिवस मनाइयो। नारा निरन्तर शिक्षाका लागि पुस्तकालय थियो। त्यसैगरी 2081 भाद्र 22 गते 21औं निजामती दिवस मनाइयो। नारा व्यावसायिक सृजनशील प्रशासन विलासा र समृद्धि र सुशासन थियो। यो नारा चाहिँ 2078देखि 82सम्म रहन्छ। 2061 सालदेखि मनाउन
थाल्नुभएको थियो। 2081 भाद्र 24 गते 45औं प्रधान सेनापति अशोक राज सिग्देलको शपथ ग्रहण भएको थियो। 44औं प्रधान सेनापति परशुराम शर्मा थियो। त्यसैगरी 2081 भाद्र 26 गते मिस युनिभर्स नेपाल 2024मा सम्पदा घिमिरे चयन हुनुभयो। यो चाहिँ नोभेम्बरमा मेक्सिकोमा हुने मिस युनिभर्समा सहभागी हुने भयो। त्यसैगरी 2081 भाद्र 29 गते 60औं राष्ट्रिय बाल दिवस मनाइयो। नारा चाहिँ बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी भनेर थियो।